गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप विरुद्ध संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडानमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मंगलबार सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा भने लचिलो देखियो। गृहमन्त्री लामिछाने विरुद्धको छानबिन समितिलाई बटम लाइन नै बनाएको कांग्रेसले मंगलबार राष्ट्रपति रामचन्द्र पौडेललाई सदनमा बोल्न दिन तयार देखियो। आफ्नै पार्टीबाट राष्ट्रपति बनेका पौडेललाई सदनमा बोल्न नदिँदा गलत सन्देश जाने भएको कारण कांग्रेसले राष्ट्रपतिलाई सम्बोधन त गर्न दियो, तर अन्तिममा सरकारको नीति तथा कार्यक्रम पारित गर्न र राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पारित गर्न दिएन। नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने तर पारित गर्न नदिने कांग्रेसको चरित्रले सत्ता समीकरण दलहरू दिक्क बनेका छन्। कांग्रेसको यस्तो कदमले सरकारलाई थप अप्ठ्यारो बनाएको छ।
सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गरेको कार्यक्रमलाई धन्यवाद चाहिँ ज्ञापन गर्नको लागि र त्यसलाई चाहिँ त्यो टेबल गर्नको लागि पनि नदिने जुन कुरा हो त्यो चाहिँ मिलेन भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरो, नेपाली कङ्ग्रेसले हाम्रो चाहिँ अहिलेको सरकारको उपप्रधान तथा गृहमन्त्रीलाई एकपल्ट पनि बोल्नै नदिने जुन कुरा गरे, अनि के को लोकतन्त्रको कुरा गर्ने? बजेट ल्याउनु पर्ने कहिले हो भन्दा जेठको 15 गते हो, यत्रो धेरै दिन बाँकी नै छ। यस कारणले अहिले सरकार त्यतातिर सोच्ने कुरा भएन, सत्ता त्यतातिर सोचेको छैन। अहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले पहल गरेर हामी सबैले पनि निकास निकालौँ न त, चाहिँ के गरेर हुन्छ, कसरी लिएर गएर हुन्छ, त्यसलाई निकास निकालौँ भन्ने निकासतिर नै हाम्रो चाहिँ पहल छ, प्रयत्न छ।
त्यसो त नेपाली कांग्रेस कसरी हुन्छ सत्तामा पुग्ने खेलमा छ, जसका निम्ति कांग्रेसले गृहमन्त्री लामिछाने लक्षित छानबिन समितिको माग राख्न छोडेको छैन। रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई सदनमा आफ्ना कुरा राख्न दिन सुरुमा तयार झैं देखिएको कांग्रेसले पछि लामिछानेलाई बोल्नै नदिएर सदन नै अवरुद्ध गर्यो। कांग्रेसको सत्तामा पुग्ने भोकले सदन बन्धक बनेको छ। कांग्रेस अब लामिछानेप्रति मात्र होइन, एमालेतिर पनि लक्षित हुन थालेको छ। नेकपा एमालेलाई लक्षित गर्दै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्ने विषयमा कांग्रेस प्रवेश गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गाका सट्टापट्टा गर्ने सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारले गरेको निर्णयबारे अनुसन्धान हुनुपर्ने कांग्रेसको माग रहेको छ। ओली र रवि दुवैलाई ठोक्दै माओवादीसँग मिलेर फाइनल खेल खेल्ने रणनीतिमा कांग्रेस लागेको छ।
सबैलाई मुद्दा लागेको छ, मुद्दा अभियोजन गरिएको छ, तर माननीय गृहमन्त्रीज्यूलाई मुद्दा अभियोजन गरिएन। प्रतिवेदनमा प्रष्ट छ, तर मुद्दा अभियोजन चाहिँ भएन। यसको अर्थ के हो भने स्वयं उहाँ नै प्रमुख रहेको निकायले कसरी उहाँमाथि मुद्दा अभियोजन गर्न सक्छ? त्यसैले संसदीय छानबिन समितिको मागलाई हामीले बटम लाइन बनाउनु पर्ने कारण चाहिँ भोलि यदि सरकारले संसदीय समिति गठन गरेन भने, छानबिन समिति गठन गरेन भने भोलि पनि संसद चल्दैन।
कांग्रेसको हरकतदेखि वाक्क भएका प्रधानमन्त्री पुष्पकमल दाहाल मध्यमार्गी बाटो अपनाएर सहमति गरेर जाने उद्देश्यमा छन्। तर कांग्रेसको कुटील चालको अगाडि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार धेरै टिक्नेमा विभिन्न आशंका पैदा भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।